चैत्रभित्र सबै नेपालीलाई खोप लगाइसक्ने गरी काम गर्न प्रधानमन्त्रीको निर्देशन। आज थप 591 संक्रमित थपिए, 2 जनाको मृत्यु। लाइसेन्सको आवेदन 2 दिनमै बन्द, अहिले फारम भर्दा असारमा परीक्षा। कोरोना संक्रमण वृद्धि भएपछि मस्कोमा फेरि लकडाउन सुरु। जापानमा बन्यो उड्ने बाइक, मूल्य 8 करोड। भुवन, शिव, करिश्मा र गौरीले एकैसाथ भने हामी कलाकार हौं, उपाधि चाहिँदैन। भक्तपुरमा लगाइएको चिनिया धानमा दाना नै लागेन। भीमबहादुर विश्वकर्माको न्यायको लागि बाबुराम भट्टराई सडकमा। मिस युनिभर्स 2021 कार्तिक 13मा छानिने, प्रत्यक्ष प्रसारण इमेज टिभीबाट। गुनासो भए नागरिक एपमा निशुल्क फोन गर्नु सरकार। धान बालीमा क्षति भोगेका किसानलाई सरकारले 65% सम्म राहत दिने। जाली नोट र जाली नोट बनाउन प्रयोग हुने उपकरणसहित पक्राउ। तोलामा 400 रुपैयाँले बढ्यो सुन, कतिमा हुँदैछ कारोबार हेर्नुहोस्। उपत्यकाका सार्वजनिक सवारी भाडादर अवैज्ञानिक, ठगे यात्रु। चिनीको मूल्यमा मनपरी हेर्नुहोस्। 4 वर्षपछि प्रधानमन्त्री देउवा र मोदीबीच भेटवार्ता हुँदै। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा कोरोना अपडेट। आज 591 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। 11,355 जनाको PCR तथा एन्टिजेन परीक्षण गर्दा उक्त संख्यामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँमा 157, भक्तपुरमा 12 र ललितपुरमा 30 जना रहेका छन्। सोही अवधिमा 664 जना संक्रमणबाट मुक्त भएका छन् भने 2 जना संक्रमितको मृत्यु भएको छ। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले चैत्र मसान्तसम्ममा सबै नेपाली नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने लक्ष्यमा केन्द्रित हुन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। दर्शकबिन, अब लाइसेन्स आवेदन बन्द, यस सम्बन्धी प्रसंग। लामो समयदेखि रोकिएको सवारी चालक अनुमति पत्र लाइसेन्सको सोमबार सुरु भएको अनलाइन आवेदन आज बन्द भएको छ। यातायात व्यवस्था विभागले प्राविधिक समस्या देखिएकाले सेवा बन्द गर्न परेको सूचना जारी गर्दै बताएको हो। विभागद्वारा जारी विज्ञप्तिमा अनलाइन आवेदन प्रणालीमा केही प्राविधिक समस्या देखिएको हुनाले मर्मतका लागि बन्द गरिएको उल्लेख गरिएको छ। आयोगले सेवाग्राहीको असुविधाका लागि क्षमा समेत मागेको छ। अब पुनः आवेदन कहिले खुल्ला हुन्छ त्यसबारेमा भने कुनै जानकारी नै दिएको छैन। दर्शकबिन, अब धानमा बाली लागेन, यस सम्बन्धी प्रसंग। विगतका वर्षमा धेरै फलेको भन्दै चाइनिज धान लगाउनेहरूको यो वर्ष भने उत्पादन शून्य भएको छ। एक रोपनी जग्गामा 8-10 मुरीसम्म चाइनिज हाइब्रिड धान उत्पादन भएकोमा यो वर्ष धानका बाला नै नलाग्दा किसान ठगिएका छन्। गत साता देशभर बाढी पहिरोले धान बाली नष्ट भएको समाचारले दुखी बनाएको अवस्थामा भक्तपुरका किसानले लगाएको धानका बालामा दाना नलाग्दा खाद्यान्नको अभाव हुने भएको हो। भक्तपुरका किसानले लगाएको धानमा भुस मात्र रहेपछि काठमाडौँको बजारमा धेरै रुचाइएको स्थानीय चामलको अभाव हुने भएको छ भने किसान जीविका नै अप्ठ्यारोमा पर्ने देखिएको छ। 7 रोपनी खेत पुरै पराल मात्र भएको सुनाउँदै चागु नारायण नगरपालिका वडा नम्बर 6 नगरकोटका किसान विजय लामा र सावित्री श्रेष्ठले बढी फल्ने धान लगाउन पाए हात मुख जोड्न सजिलो हुन्छ भनेर 7 रोपनीमा लगाएको DY 28 गेडा नै नलाग्दा अब के खाने भन्ने अवस्थामा आफूहरू पुगेको उनीहरूले सुनाएका छन्। दर्शकबिन, अब राजेश हमालको प्रसंग। अभिनेता राजेश हमालले पाएको महानायक उपाधिमाथि बेला मौकामा प्रश्न उठ्ने गरेको छ। जब राजेश हमालको अगाडि महानायकको पदवी जोडियो त्यसै बेलादेखि नै यस विषयमा प्रश्न उठ्ने गरेको थियो। त्यसको सिलसिला अझै पनि जारी नै रहेको छ। पछिल्लो समय पनि महानायक विवाद चर्किरहेको छ। निर्देशक शोभित बस्नेत, अभिनेता भुवन केसी र अभिनेता शिव श्रेष्ठले यो विवाद चर्काएका हुन्। निर्देशक बस्नेतले आफ्नो फिल्म डाँडाको बरपिपलको गीत रिलिज कार्यक्रममा अभिनेता केसीलाई महानायक बनाइदिएका थिए। अभिनेता केसीले सोही कार्यक्रममा अभिनेता श्रेष्ठलाई महानायक घोषणा गरिदिए। उनीहरूको यस चर्तीकलाबाट दर्शक आक्रोशित बने। अन्ततः निर्देशक बस्नेतले राजेशलाई महानायक स्वीकारे। शोभितले झिकेको विवाद शोभितले स्वीकार्दैमा सकिएको भने छैन।
पछिल्लो समय विभिन्न कलाकार तथा दर्शकले यस विषयमा विभिन्न टीका टिप्पणी गरिरहेका छन्। आफूहरूलाई महानायक भनेको रुचाउने राजेश हमाल भने यस विषयमा उति बोलेका छैनन्। राजेशका धेरै फिल्महरू असफल भएको भन्दै उनको उपाधिमाथि प्रश्न गरिन्छ। यस विषयमा राजेशले भने, हामीले काम गरेको समय भिन्न थियो। त्यो बेला दर्शक हलसम्म गएर फिल्म हेर्ने भन्नु नै अचम्मको कुरा थियो। त्यो समयमा पनि हामीले निरन्तर काम गरेका थियौँ। हिट र फ्लप हुने कलाकारको कारण होइन। दर्शकबिन, अब फेरि लकडाउन, यस सम्बन्धी प्रसङ्ग। मस्कोमा कोरोना भाइरस संक्रमण वृद्धि भएपछि 11 दिनका लागि गैर आवश्यक सेवाहरू बन्द गरिएको छ। बुधबार एक दिनमा 40,096 कोरोना भाइरस संक्रमित व्यक्ति थपिएका हुन्। यस संक्रमणको कारण 1,159 जनाको ज्यान गएको बिहिबार जानकारी गराइएको छ। रुसमा कोरोनाबाट हालसम्म 83,92,697 जना संक्रमित भएका छन्। कोरोना संक्रमणको कारण 2,35,057 जनाको मृत्यु भइसकेको छ। दर्शकबिन, अब उड्ने बाइक, यस सम्बन्धी प्रसङ्ग। जापानको एउटा कम्पनीले उड्ने बाइक बनाएको छ। बीबीसीका अनुसार फुटबल खेलाडी केउसुके होन्डाले सुरु गरेको स्टार्टअप कम्पनीले बनाएको उक्त बाइक बिक्रीका लागि राखिएको छ। ओभर बाइकको एक्स टुरिज्मो लिमिटेड इडिस बुधबारदेखि जापानी बजारमा उपलब्ध भएको हो। उक्त बाइकको मूल्य 6,80,000 अमेरिकी डलर 8 करोड 17 लाख रुपियाँ राखिएको छ। टोकियोको ड्रोन स्टार्टअप ALI टेक्नोलोजीले बाइकमा परम्परागत इन्जिन राखेको छ भने ब्याट्रीबाट चल्ने चारवटा मोटर जोडेको छ। एकचोटि चार्ज गरेपछि यो बाइक 100 किलोमिटर प्रति घण्टाको गतिमा 40 मिनटसम्म उड्न सक्ने ALI टेक्नोलोजीले बताएको छ। निर्माता ALI टेक्नोलोजीले मानिसहरूले कार छाडेर आफ्नो उत्पादन प्रयोग गर्ने अपेक्षा गरेको छ। दर्शकबिन, अब बाबुराम भट्टराईको प्रसङ्ग। चितवनका भीमबहादुर विश्वकर्माको हत्याको विरुद्धमा काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरिएको छ। जसपा नेपाल शिल्पी विशेष प्रदेश राष्ट्रिय समिति र जनता समाजवादी दलित मुक्ति संगठनको संयुक्त आयोजनामा भीमबहादुर विश्वकर्माको न्यायको लागि माइती घरमा बिहिबार खबरदारी र्याली गरिएको हो। र्यालीमा जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतका जसपाका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। चितवनमा असोज 28 गते मन्दिरमा पूजा गर्न जाँदा 58 वर्षीय विश्वकर्मालाई स्थानीयले कुटपिट गर्दा मृत्यु भएको थियो। र्यालीलाई सम्बोधन गर्दै जसपाकी नेता कमला हेमचुरीले भीमबहादुर विश्वकर्माको हत्या हिन्दू आतंकवादीहरूले गरेको बताएकी छिन्। दर्शकबिन, अब मिस युनिभर्सको प्रसङ्ग। मिस युनिभर्स नेपाल 2021 को ग्रान्ड फिनाले कार्तिक 13 गते शनिबार हुने भएको छ। ग्रान्ड फिनालेको प्रत्यक्ष प्रसारण शनिबार बेलुका 6 बजेदेखि 9 बजेसम्म इमेज टिभी एचडीमा हेर्न सकिनेछ। प्रतियोगिताको विजेताले 12 डिसेम्बरमा इजरायलमा आयोजना हुने मिस युनिभर्समा नेपालको प्रतिनिधित्व गर्नेछिन्। केही दिन अगाडि काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै आयोजक टिमले 16 प्रतियोगी सार्वजनिक गरेको थियो। प्रतिस्पर्धीले आत्महत्या, यौन शिक्षा, महिनावारी, डेन्टल, महिला सशक्तिकरण, मानसिक स्वास्थ्य, बलात्कार, बालबालिकाको शिक्षा लगायत विभिन्न सामाजिक मुद्दाका विषयमा बनाइएको करिब 3 मिनट लामो भिडियो सार्वजनिक गरेका थिए। प्रतियोगितामा IME एपबाट मिस युनिभर्स नेपाल 2021 को पिपुल्स चोइस विधाका लागि भोटिङ गर्न सकिनेछ। दर्शकबिन, अब राहत दिने यस सम्बन्धी प्रसङ्ग। सरकारले बाढी, पहिरो र डुबानका कारण धानबालीमा क्षति बेहोरेका किसानलाई क्षतिको 65% सम्म राहत दिने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले 10 कट्ठा भन्दा कम जग्गा भएका किसानलाई क्षतिको 65% सम्म राहत दिने निर्णय भएको स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले बताउनु भएको छ। त्यस्तै 3 बिघासम्म जग्गा भएका किसानलाई क्षतिको 30% र 3 बिघा भन्दा बढी जग्गा भएका किसानलाई 20% राहत दिने निर्णय भएको उहाँले बताउनु भएको छ। कार्तिक 1 गतेदेखिको वर्षा, बाढी र डुबानका कारण देशका धेरै ठाउँमा पाकेको धानबाली डुबानमा परेको थियो। धानबालीमा भएको क्षतिबारे अध्ययन गर्न सरकारले गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेको संयोजकत्वमा समिति गठन गरेको थियो। जाली नोट। दर्शकबिन, अब यस सम्बन्धी प्रसङ्ग। महोत्तरी गौशाला नगरपालिका 5 गौशाला बजार डेरा गरी बस्ने सोही नगरपालिका 9 डुमरवाना घर भएका 44 वर्षीय सकुन महतोलाई नेपाली तथा भारतीय जाली नोट तथा जाली नोट बनाउन प्रयोग हुने उपकरणसहित बुधबार राति प्रहरीले पक्राउ गरेको छ। महतोले जाली नोट बनाउन प्रयोग हुने उपकरणसहित विभिन्न दरका नेपाली र भारतीय नोट छापेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय गौशालाबाट खटिएको प्रहरीले नोट बनाउन प्रयोग हुने उपकरण नेपाली तथा भारतीय कटिङ गरिएको र नगरिएको नक्कली नोटहरू, सक्कली नेपाली तथा भारतीय नोटहरूसहित उनलाई पक्राउ गरेको हो। उक्त ठाउँबाट तयारी तथा कटिङ नगरेको विभिन्न दरको नोट गरी 8,82,420 नक्कली नेपाली रुपैयाँ विभिन्न दरको कटिङ गरिएको र नगरिएको नोट गरी 2,77,970 नक्कली भारतीय रुपैयाँ विभिन्न दरको नोट गरी 5,070 नेपाली सक्कली रुपैयाँ विभिन्न दरका नोट बरामद भएको छ। दर्शकबिन, चिनीको भाउ बढ्यो। अब यस सम्बन्धी प्रसङ्ग। चाडपर्वको समयमा सरकारी कम्पनीसँग चिनीको अभाव भएको मौका छोप्दै व्यापारीहरूले मनपरी रूपमा चिनीको मूल्य बढाएका छन्। दशैं अघिसम्म प्रति किलो 90 रुपियाँ रहेको चिनीको मूल्य तिहार सुरु हुन लाग्दा प्रति किलो 95 देखि 100 रुपियाँसम्म पुगेको बताइएको छ। ठूला व्यापारी र बिचौलियाको मिलेमतोमा मनपरी रूपमा चिनीको मूल्य बढाइएको छ। पसले पछि चिनीको मूल्य फरक रहेको पाइएको छ। खुद्रा व्यापार संघका अनुसार ठूला व्यापारी र उद्योगीहरूका कारण चिनीको मूल्य अनियन्त्रित भएको हो। दर्शकबिन, अब फूल आयात यस सम्बन्धी प्रसङ्ग। पूजा आजा र सजावटका लागि भित्राइने फूलका लागि नेपाली पैसा मनग्गे विदेशिने गरेको छ। चाडबाड, मेला तथा उत्सव र मालाकै लागि हुने बजारको माग धान्न फूल आयातमा मासिक 50 लाख रुपैयाँ भन्दा बढी रकम खर्च हुन थालेको छ। गत असोजमा मात्रै नेपालमा भारतबाट 74,85,000 रुपैयाँ बराबरको फूल आयात भएको छ। उक्त महिनामा मात्र 97 टन फूल आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। दर्शकबिन, अब सुनको भाउको प्रसङ्ग। साताको पाँचौं दिन बिहिबार नेपाली बजारमा सुनको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबार छापावाला सुन प्रति तोला 92,000 रुपैयाँ कायम भएकोमा बिहिबार 400 रुपैयाँले बढेर प्रति तोला 92,400 रुपैयाँ कायम भएको हो। बिहिबार छापावाला सुन प्रति 10 ग्राम 79,222 रुपैयाँ कायम भएको महासंघले बताएको छ। त्यसैगरी तेजाबी सुन प्रति तोला 91,900 रुपैयाँ कायम भएको छ। दर्शकबिन, अब मोदी र देउवाको प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच स्कटल्यान्डको ग्लासगोमा भेटवार्ता हुने भएको छ। ग्लासगोमा हुने जलवायु परिवर्तन सम्बन्धी 26औं सम्मेलन कोप 26 का क्रममा देउवा र मोदीबीच साइडलाइन वार्ता हुने पक्का भएको हो। सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री देउवा शुक्रबार स्कटल्यान्ड प्रस्थान गर्दै हुनुहुन्छ। त्यहाँ हुने साइडलाइन वार्ताका लागि नेपालले गरेको आग्रह भारतले स्वीकार गरिसकेको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। देउवा र मोदीबीच 2074 साल यता भेटवार्ता भएको छैन। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन यही कार्तिक 12 गतेदेखि 26 गतेसम्म चल्नेछ। दर्शकबिन, अब अर्को प्रसङ्ग मगन्ते। विभिन्न बहानामा भारतबाट नेपाल भित्रिएर मगन्तेको भेषमा सार्वजनिक स्थलमा पैसा माग गर्ने मगन्तेलाई पर्सा प्रहरीले निरुत्साहित गर्न थालेको छ। देशकै आर्थिक राजधानी वीरगञ्ज बजार आसपास क्षेत्रमा भारतबाट आएका मगन्तेलाई प्रहरीले नियन्त्रणमा गर्न अभियान चलाएको हो। त्यस्ता मगन्तेलाई नियन्त्रणमा लिएर नजिकैको वीरगञ्ज बजारभन्दा पारी पुनः भारततर्फ फर्काउन योजना अगाडि बढाइएको पर्साका प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले जानकारी दिनुभएको छ। हाल वीरगञ्ज बजार आसपास क्षेत्रमा करिब 100को संख्यामा विभिन्न उमेर समूहका भारतबाट आएका मगन्ते रहेका छन्। दर्शकवृन्द, अब अभियन्ता ज्ञानेन्द्र शाहीको प्रसङ्ग। अभियन्ता ज्ञानेन्द्र शाहीले बेमौसमी प्राकृतिक प्रकोपबाट पीडित किसानलाई तत्काल राहत उपलब्ध गराउन कृषि मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। आइतबार संघीय कृषि तथा पशुपन्छी मन्त्री महेन्द्र राय यादवलाई ज्ञापन पत्र बुझाउँदै जुम्लासहित देशभरका पीडित किसानलाई छिटोभन्दा छिटो राहत उपलब्ध गराउन ध्यानाकर्षण गराएको अभियन्ता शाहीले बताएका छन्। उनका अनुसार उत्पादित कृषि वस्तुको उचित व्यवस्था गर्न तथा धान बाली लगायत अन्य भौतिक संरचनामा भएको क्षतिको उचित वैज्ञानिक क्षतिपूर्ति तथा राहत दिन नेपाल सरकारलाई जोरदार माग गरिएको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेका लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर युनिट नै बिदा चाहन्छौ। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।